चाहे यस्तो मौलिक गीतमा पनि डान्स गर्नुभएको मजाले छम्म छम्म होइन। अब त्यो विवादास्पद गीतमा पनि केले माग्दो रहेछ, डाइरेक्टरले अथवा कथाले?
डाइरेक्टर मलाई चाहिँ के यस्तो हो, मलाई चाहिँ के लाग्छ, कसले कसलाई कति टाइम दियो भन्ने कुरा पनि हुन्छ कि। जस्तै अब लिरिक्स लेख्ने मान्छेले जसले अडियो रेडी बनायो, डाइरेक्टरलाई भेट्न खोज्ने, मेरो शब्द यो छ, यसरी जाम, यसरी कोर्डिनेसन गरौँ भन्ने एक पार्ट हुन्छ होइन। कति डाइरेक्टर चाहिँ कस्तो हुन्छ भने फेरि एज अ प्रोड्युसरलाई कहीँ न कहीँ एङ्गलबाट प्रोड्युसरलाई बचाऊँ भन्ने थिम पनि कति डाइरेक्टरमा देखाएको छु। त्यो डाइरेक्टरभित्रको एउटा डाइरेक्टर रामजी लामिछाने दाइ पनि हो होइन। किनभने कसैलाई चाहिँ प्रोजेक्ट गर्यो, रिलिज गर्यो, न रिलिजको मतलब छ, न पोस्टरको मतलब छ, न थम्बनेलको मतलब छ, अनि ए आओस् जाओस् भन्ने पनि त छ नि त नेपालभित्र कति छ नि त त्यस्तो। तर रामजी दाईसँग मैले काम गरेर उहाँलाई मैले बयान गर्नुभन्दा पनि उहाँले अब चारतिरबाट सोच्नुहुन्छ कि यो गीतलाई कहाँनिर प्लस हुन्छ त, कहाँनिर अलिकति चर्चा हुन्छ त भन्ने कुरा आउँछ। तर लिरिक्स वाइज नै भिडियो चाहिँ हुने हो, किनभने हामी अब यसमा मजाले टिपिकल तरिकाले नाचेका छौँ, किनभने गीत पनि त त्यही अनुसारले नाच छम्म छम्म भन्ने शब्द छ। अब अरू
हरेक पाटोको हरेक चिजको दुईटा पाटो हुन्छ भन्छन्, एउटा पोजिटिभ एउटा नेगेटिभ।
हजुर
पोजिटिभ पनि गर्न सकिन्छ भन्ने कुरा हो कि।
पोजिटिभ फेरि गीतले, अब गीतले बिस्तारै खोज्यो भने त, जस्तै गीतको शब्दले हजुरको बिस्तारै खोज्यो भने त अब त्यहाँनिर त कहाँ राख्ने त भन्ने कुरा नि त हजुरले बुझिदिनु पऱ्यो या पब्लिकले बुझिदिनु पऱ्यो नि त होइन। अब शब्दले बिस्तारै पोल्यो भनेको छ, अरू अरू चिज ल्याएर हाल्न नमिल्ला, त्यो एउटा डाइरेक्टरको भ्यू हो, त्यता नजाऊँ। तर जे होस् गीत अनुसारको भिडियो भएकै राम्रो जस्तो लाग्छ। भयो खास पछुतो भन्दा पनि एज अ एक्टरको हिसाबले एज अ हामी, मलाई लाग्छ हामी कामदार जस्तो लाग्छ क्या। लाइक अब कतिपय कुरा त्यहाँभित्र पब्लिकले चाहिँ के बुझ्नुहुन्न भने रिलेसनको कुरा हुन्छ, त्यहाँभित्र कतिपय कामहरू गर्नै पर्ने कुरा हुन्छ होइन। अब सबै कुरा पब्लिकलाई थाहा हुन्न, खालि पब्लिकले चाहिँ के हेर्नुहुन्छ, शब्द र सङ्गीत, भिडियो यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँको सुझाव सल्लाहलाई चाहिँ एकदमै मैले एक्सेप्ट गरेको छु। बिचमा चाहिँ थोरै विवादित भएको एउटा धोकेबाज गीत र अहिले बारुलालले डस्यो भन्ने गीत हो। त्यसमा चाहिँ अब खास भन्नुपर्दा नकुल ढकाल दाइले त्यो गीत बनाउनु भएको। नकुल दाई चाहिँ मेरो एकदमै मेरो स्ट्रगलको पिरियड टाइमदेखि उहाँसँग मेरो अलिकति फेमिलियर चिनजान, अलिकति नजिक त्यस्तो हाम्रो व्यवहार थियो, जो जहिले एकदम रेस्पेक्ट थियो। त्यो हिसाबले चाहिँ ल गर न भन्दाखेरि मैले त्यो गीतलाई नाइ म सक्दिनँ भन्न पनि मैले सकिनँ। र अर्को कुरा फेरि मलाई त्यो शब्द सुन्न बित्तिकै लाइक मैले त्यो डबल मिनिङको शब्द हो भन्ने चिजमा मेरो दिमाग चाहिँ गइदिएन कि मैले गीत सुनेँ, आज गीत आयो भोलि म सुटिङमा गएँ होइन। लाइक पछि चाहिँ बल्ल ए यो डबल मिनिङ हो, यस्तो नगरेको भए हुन्थ्यो भन्ने कमेन्ट आउँदाखेरि चाहिँ मलाई अलिकति फिल चाहिँ भएको। सो मलाई त्यस्तो धेरै मैले चाहिँ के बुझाएको छु भने म काम गर्न आएको हो, मैले काम गरेँ भन्ने मात्रै बुझाएको छु, त्यहाँभन्दा धेरै बुझेको छैन। यदि मैले
अब यो गीत विवादास्पद भइरहँदाखेरि धेरै सङ्घ संस्थाले रिलेटेड भनौँ न होइन, लोकदोहोरी प्रतिष्ठानदेखि लिएर धेरै संस्थाहरूले चाहिँ अब कारबाहीको प्रोसेस अगाडि बढाउँछौँ भन्ने कुराहरू निकालिरहनु भएको थियो होइन। कतिजनाले त माफी पनि मागिसक्नु भएको छ, त्यो अवगत नै छ। तपाईँ चाहिँ यस कुरामा चाहिँ के भन्नुहुन्छ?
प्रतिष्ठान अब यस्तो छ, नेपाल लोकदोहोरी प्रतिष्ठान अब हामी कलाकारको लागि चाहिँ एउटा साझा घर चाहिँ हो होइन। उहाँहरूले पनि अब मौलिकतालाई ध्यान दिनुपर्छ, विकृति ल्याउनु हुन्न, नराम्रो गीतमा काम गर्नुहुन्न भन्ने उहाँको एउटा जायजपन चाहिँ त्यो कुरालाई एक्सेप्ट एकदमै एक्सेप्ट छ, मैले त्यो कुरालाई स्वीकार्नै पर्छ। र बाँकी फेरि अर्को कुरा कस्तो हो भने कति गीतहरू काम गर्दै जाँदाखेरि एउटा जीवनकालमा या एउटा एउटा समयभित्र चाहिँ कस्तो गीत परिदिन्छ पहिले चाहिँ आफूलाई थाहा हुँदैन क्या, त्यो पछि गरिसकेपछि थाहा हुने हो। तर मैले त अलिकति सुन्न पर्थ्यो होइन, तर ठिक छ, किनभने कहिले सधैँ ताली पनि हुँदैन, कहिलेकाहीँ गाली पनि मजा आउँछ, किनभने त्यो सुध्रिने मौका पाइन्छ। सो अब यो विषयलाई धेरै लामो भन्दा पनि अब नेक्स्ट प्रोजेक्टमा अलिकति राम्रै हुनेछ र अहिले चाहिँ नाचसम्मको कुरा गरौँ जस्तो लाग्छ मलाई।
भनेपछि अलिकति त्यो हुनु हुँदैन थियो तिज गीतमा भन्ने चाहिँ तपाईँलाई फिल चाहिँ छ?
अलिकति किनभने दर्शकहरूले त्यही अनुसारले मेरो राम्रो राम्रो गीतहरू हेरिदिनु भएको, सो आजसम्म त्यो गीत माया गर्नुभएको, त्यो गीत आउँदाखेरि चाहिँ अलिकति यस्तो नगरेको भए हुन्थ्यो भने।
हो, माया गर्नुभएको छ।
तर खास मलाई फोकस भन्दा पनि बढी चाहिँ सिर्जनाकर्तालाई चाहिँ अलि बढी र गायकीलाई चाहिँ अलि बढी गाली गरे जस्तो लाग्छ मलाई।
होइन, अब मोडलिङमा पनि त अभिनयमा पनि होइन देखिन्छ, अब कता टोक्यो के डस्यो भन्ने टाइपको।
अब फेरि त्यो त मलाई मात्रै नै होइन, त्यहाँ त करिश्मा नै हुनुहुन्छ, उहाँलाई पनि बढी डसेको त उहाँलाई हो नि त।
ल ठिक छ, त्यो विवादास्पद कुरा अलिकति तिजको गीतै भावनाले रिलेट भावनाले भन्यौँ।
हजुर, सो यो सङ चाहिँ मलाई कोरियोग्राफर रामजी लामिछाने जो हुनुहुन्छ हाम्रो डिरेक्टर, उहाँले कल गर्नुभएको थियो। अनि राजेश बर्देवा सरको सङ छ, मलाई फिमेल भोइसको बारेमा चाहिँ पहिला थाहा थिएन, अनि उहाँले चाहिँ भन्नुभयो अनि एकदम राम्रो सङ छ अनि म पठाउँछु गीत सुन भन्नुभयो। अनि भोकल सुन्दाखेरि दुईजनाकै एकदमै राम्रो लाग्यो, सङ राम्रो लाग्यो। सो I was in, त्यसपछि मलाई एकदम इन्ट्रेस्ट पनि थियो, त्यसरी नै अनि मिल्यो।
अब बाबाको पनि गीत आउँदैछ भन्ने सुनेको थिएँ।
हजुर, आइसक्यो अस्ति।
आइसक्यो है।
आइरहेछ। ड्याडको त अब मैले भन्दा धेरै काम गर्नुहुन्छ ड्याडले, म्युजिक भिडियोहरूमा नि आइरहेको छ। सो रिसेन्टली पनि दुई तिनवटा रिलिज भयो।
अब यसरी घरमै कलाकार हुँदाखेरि ड्याडकोमा चाहिँ जान्वीलाई अलिक पातलो देखिन्छ, के कारणले चाहिँ मिस भइरहेको हुन्छ घर चाहिँ, घरका मान्छेहरू चाहिँ?
ए होइन, अब ड्याडको अपोजिट खेल्न मिलेन वा दादाको अपोजिट खेल्न मिलेन होइन, त्यही भएको भएर होला सायद, त्यही भएर हो।
स्टार किड्स भएपछि सजिलो हुन्छ क्षेत्रमा यहाँनिर काम गर्नको लागि?
होइन, यसको प्रोज पनि हुन्छ, कन्स पनि हुन्छ होइन, प्लस पोइन्ट पनि हुन्छ र नेगेटिभ पोइन्ट्सहरू पनि हुन्छ, यसको दुइटै उस्तै हुन्छ।
केही प्लस पोइन्ट हुन्छ? के हुँदो रहेछ प्लस र नेगेटिभ?
पोजिटिभ पोइन्ट्सहरू भनेको अब मैले एउटा प्रड्युसरको पोइन्ट अफ भ्यूबाट पनि बुझ्छु सेटलाई होइन, किन भन्दा ड्याडहरूले मुभी प्रड्युस गर्दाखेरि आर्टिस्टले ट्यान्ट्रम्स थ्रो गर्यो भनेदेखि प्रड्युसरलाई कतिको गाह्रो हुन्छ, फिल्म मेकिङको पछाडि कति मेहनत छ, वा इभन म्युजिक भिडियो होस्, एड होस्, सबै मेकिङको पछाडि कति टिमको एफर्ट कति छ, यो सबै चिजहरू थाहा हुन्छ। म सेटको माहौलमा हुर्केको भएर सेट कस्तो हुन्छ, सुटिङ कसरी हुन्छ, यो सबै चिजहरू थाहा भएको भएर चाहिँ यो चिजहरू फेमिलियर हुन्छ भन्दाखेरि अब गाह्रो कुरा भन्दाखेरि उहाँहरूले अलरेडी एउटा बेन्चमार्क सेट गरिसक्नु भएको छ होइन, एउटा सक्सेस उहाँहरूले देखिसक्नु भएको छ भने त्यो बेन्चमार्क मिट गर्न चाहिँ मेरो लागि च्यालेन्जिङ हुन्छ। किन भन्दाखेरि उहाँहरूको स्याडोमा भएको फाइदाहरू पनि छ र बेफाइदाहरू पनि छ कि no matter how hard you try, it's really difficult to meet that benchmark भन्ने चाहिँ छ।
ओबीजी चाहिँ यो गीतसँग कसरी जोडिनु भएको थियो? गीत सेलेक्सन गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
गीतमा चाहिँ अब यस्तो छ, यो गीतको चाहिँ उहाँ र म एकदम पुरानो साथीत्व पनि हो।
ए
मेन भनेको रमरम मरुटीदेखि चाहिँ रामजी दाईको र मेरो अलिकति राम्रो कनेक्सन छ, काम मतलब सहकार्य भइरहेछ। त्यसपछि जति हामीले काम गरियो राम्रो पनि हुँदै गएको थियो। जस्तै रमरम मरुटी भयो, कट्टा हानिदिन्छु भयो, अनि अस्ति एउटा धोकेबाज भयो। त्यसपछि चाहिँ राजेशजीले नि पहिल्यै अब हामी साथी भएर पनि काममा साथीत्व राम्रो थियो, तर सहकार्यको हिसाबले चाहिँ हामीले काम गर्न पाएका थिएनौँ होइन। उहाँको मनमा पनि त्यो एउटा हुनसक्छ कि काम गरौँ भन्ने। अब मेरो मनमा पनि एउटा टिमवर्क राम्रो भइसकेपछि चाहिँ त्यहाँ काम गरौँ न भन्ने चाहिँ मेरो मनमा पनि थियो। र उहाँले पछि हामी मिटिङ गरियो रामजी दाई म उहाँ बसेर, अनि अब जान्वीको चाहिँ पछि कुरा आयो, त्यहाँ आएको हो। अनि पछि उहाँसँग चाहिँ फेरि मेरो फर्स्ट वर्क पनि थियो होइन, किनभने मलाई एकदम लोयल, एकदम राम्रो जो सपोर्टिभ टाइपको त्यो एउटा भाइब्स हुन्छ नि त, जुन एउटा आर्टिस्टसँग पनि काम गरेर काम गरिसकेपछि अब सक्यो भन्ने भन्दा पनि के भइरहेछ त काम, त्यो एउटा किप इन टचको कुरा भयो, अनि कहिले रिलिज गर्ने, कहिले प्रमोट गर्ने, कसरी गर्ने भन्ने एउटा आर्टिस्टमा हुनुपर्ने गुण जुन छ नि त्यो चाहिँ उसमा देखेँ मैले होइन। जे होस् फर्स्ट टाइम पनि हो, अब त्यही हो, यही टिमवर्कले गर्दा त्यसरी काम भयो।
कसरी सेलेक्सन गर्नुहुन्छ भन्ने क्वेसनको एन्सर चाहिँ कसरी दिनुहुन्छ?
अब खास अब त्यस्तो अब त्यो दिन फेरि कस्तो भएको थियो भने जुन दिन मैले हाम्रो काम गर्ने कुरा भयो त्यो दिन चाहिँ त्योभन्दा पहिला चाहिँ जुन एउटा गीतको विवादित गीत जुन आयो त्यो दिन चाहिँ मसँग तिनवटा गीत आएको थियो।
कि आएको जति सबै सेलेक्सन गर्ने हो अथवा छान्नुहुन्छ?
तर त्यो गीत चाहिँ अलि रिलेसनको कारणले मैले अघि भनेँ नि म खेलेँ होइन। तर अरू गीत त अब टिमवर्क हेरिन्छ, काम हेरिन्छ, त्यही हो, को आर्टिस्ट पनि हेर्न पऱ्यो अलिअलि, अब सबै कुरा मिलाएर गर्ने हो।